भुमिपुत्र अनलाइन टिभीबाट ताप्लेजुङ गोल्ड कप 2082 को हार्दिक स्वागत गर्दछ। दर्शक महानुभावहरू, ताप्लेजुङ गोल्ड कप आज दिउँसो 2 बजेर 30 मिनट जाँदाखेरि सुरु हुँदैछ। ताप्लेजुङ गोल्ड कप के के हुँदैछ र कसरी हुँदैछ र ताप्लेजुङ गोल्ड कप कस्तो प्रकृति चल्दैछ र कति टिम, कस्ता टिम र कहाँ कहाँको टिमहरू समावेशी हुँदैछन् र ताप्लेजुङ गोल्ड कपमा के कस्ता प्राइजहरू समावेश गरिएको छ भन्ने कुराहरू प्रष्ट रूपमा हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। लाखे जात्रा 2082 साल ताप्लेजुङ गोल्ड कपको हार्दिक स्वागत छ यहाँहरूलाई। आजदेखि सुरु हुने, आज 2082 साल श्रावण 24 गते दिनको 2 बजेर 30 मिनट जाँदाखेरि भानु जनउच्च माध्यमिक विद्यालयको खेल मैदानमा सुरु हुने ताप्लेजुङ गोल्ड कप, तेस्रो ताप्लेजुङ गोल्ड कपको रमाइलो हेर्न यहाँहरू नभुल्नुहोला। अहिले ताप्लेजुङ गोल्ड कप 2082 को चाहिँ 2082 साल श्रावण 24 गते आज दिनको ठिक 2 बजेर 30 मिनट जाँदाखेरि सुरु हुँदैछ र यसमा जम्मा आठवटा टिमले सहभागी जनाउनेछन् र यो आठवटा टिममा ए पोलमा चारवटा र बी पोलमा चारवटा, ग्रुप एमा चार टिम र ग्रुप बीमा चार टिम रहनेछ र यो खेलको विजेता टिमलाई नगद रु 7,00,282 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान हुनेछ भने यसै गरी उपविजेता टिमलाई नगद रु 3,50,082, ट्रफी, मेडल र प्रमाणपत्र चाहिँ प्रदान हुनेछ। र यसै गरी एमभिपी, गोल अथवा म्यान अफ the match, गोलकर्ता, defender आदि उत्कृष्ट खेलाडीहरूलाई पनि नगद पुरस्कार, मेडल, प्रमाणपत्र सम्मानित प्रदान गरिने जनाइएको छ। दर्शक महानुभावहरू, तेस्रो ताप्लेजुङ गोल्ड कपमा कस्ता कस्ता टिम कहाँबाट कसरी समावेश गरिएको छ भन्ने कुरामा यो पल्ट जम्मा आठवटा टिम सहभागी भएको छ। त्यसमा ग्रुप एमा रहेका छन् चारवटा टिम, तेल्लोक sporting club Taplejung, the Young Brothers Club Itahari Sunsari, legend football club academy Siliguri Paschim Bengal Bharat र चर्च बोइज क्लब ललितपुर रहेका छन् भने यसै गरी ग्रुप बीमा सहारा club Pokhara, red star football club Jhapa, सलहेरा युवा क्लब सिराहा र फिदिम स्पोर्टिङ क्लब पाँचथर रहेका छन्। ताप्लेजुङ गोल्ड कपको नाममा 7 दिनसम्म लगातार जाने यो फुटबल खेलमा राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरका उत्कृष्ट खेलाडीहरूको उपस्थिति रहनेछ र लगातार 7 दिनसम्मको खेलमा यो खेल अत्यन्तै रमाइलो, रोमाञ्चक र फुटबल क्रेजको लागि एउटा ताप्लेजुङ जिल्लाको परिचय मात्र होइन, पूर्व नेपालको उत्तर हिमाली जिल्ला ताप्लेजुङमा रहेर पनि फुटबलको क्रेज बढाउँदै र गर्दै आएको यो जिल्लाले थप जिल्लाको परिचय र यहाँको भू प्राकृतिक वातावरण र यहाँको चाहिँ परिचयलाई चाहिँ विश्वव्यापीकरण गर्नेछ भन्ने विश्वास लिएको छ। आजकै दिन दिउँसो शनिबारको दिन 2082 साल श्रावण 24 गते दिउँसो 2 बजेर 30 मिनटमा सुरु हुने खेलमा पहिलो आजको खेल ग्रुप एबाट तेल्लोक sporting club Taplejung versus the Young Brothers Club Itahari सुनसरीको बीचमा हुने भएको छ। यसरी नै लगातार लाखे जात्रा 2082 साल ताप्लेजुङ गोल्ड कपको खेल 2082 साउन 25 गते भोलि 2:30 बजे हुने दोस्रो खेलमा ग्रुप बीबाट सहारा club Pokhara versus red star club झापाको खेल बीच घमासान खेल हुनेछ भने त्यसै गरी साउन 26 गते दिनको 2 बजेर 30 मिनटमा ग्रुप एबाट लिजेन्ड फुटबल एकाडेमी सिलगढी पश्चिम बङ्गाल भारत भर्सेस चर्च बोइज क्लब ललितपुरको बीचमा खेल हुनेछ। त्यसैगरी पहिलो राउन्डको अन्तिम खेल ग्रुप बीबाट श्रावण 27 गते दिनको 2:30 बजे सलहेर युवा क्लब सिराहा भर्सेस फिदिम स्पोर्टिङ क्लब पाँचथर बीच घमासान खेल हुनेछ। यसरी पहिलो चरणको खेल समाप्त भए सँगसँगै सेमी फाइनलमा प्रवेश गर्ने खेल श्रावण 28 गते दिनको ठिक 2:30 बजे नै सुरु हुनेछ र दोस्रो राउन्डको सेमी फाइनल श्रावण 29 गते दिनको 2:30 बजे नै हुनेछ भने 2082 सालको ताप्लेजुङ गोल्ड कपको अन्तिम फाइनल खेल श्रावण 31 गते शनिबार दिनको 2:30 बजे हुनेछ। खेल अन्तिमसम्म हेर्नको लागि, रमाइलो लिनको लागि तपाईंहरू आजैबाट ताप्लेजुङ उपस्थित हुनुहोला र विभिन्न गाउँ, जिल्ला, क्षेत्रबाट हेर्नु आउनुहोला र आउनु नसक्नेको लागि विभिन्न मिडिया मार्फत तपाईंहरूले लाइभ हेर्न सक्नुहुनेछ। भुमिपुत्र अनलाइन युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्स्क्राइब, लाइक र कमेन्ट गरिदिनुहोला। लाखे जात्रा 2082 साल तथा ताप्लेजुङ गोल्ड कप 2082को हार्दिक शुभकामना व्यक्त गर्दै तपाईंहरूलाई मेलाको हार्दिक स्वागत गर्दछु। नमस्ते, सेवारो।
अदम्य अलौकिक पवित्र शक्तिको पहाड मुकुमलुङ युमामाङले हामी सबैको कल्याण गरून्, हामी सबैको रक्षा गरून्। सेवारो, जय मुकुमलुङ युमामाङ।